जसरी तपाईँहरू मोटो घाटो खाइलाग्दो देखिनुहुन्छ, यहाँको यो तपाईँहरूको यो जुन अहिलेको यो कम्पनी छ होइन, अफिस, त्यो पनि खाइलाग्दो देखिरहेको छौँ नि हामी।
अहिले यसलाई चाहिँ हामीले सोचेर नै खाइलाग्दै बनाऊ भन्ने सोचेर नै बनाएको हुनाले यसमा चाहिँ अब नेपालमा अहिलेसम्म नभएको state of the art facility नै हो यो होइन।
हजुर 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 हजुर
यसमा चाहिँ हामीले इक्विपमेन्ट्सदेखि लिएर यो कन्स्ट्रक्सनको लागि जुन जुन मटेरियलहरू चाहिन्थ्यो त्यो चाहिँ एकदमै प्रिमियम बनाएर मान्छेहरूलाई एउटा प्रिमियम सर्भिस दिउँ भन्ने हिसाबले बनाएको हुनाले फेसिलिटी तपाईँले देख्नु भएको, तपाईँले जुन फिल गर्नुभएको छ त्यही फिलिङको लागि नै यो इन्भेस्टमेन्ट भएको छ।
हजुर। कतिपय कुराहरू के हुन्छ भने अलि पछि भन्दा पनि म सुरुवातबाटै अलिकति मान्छेलाई इन्ट्रेस्ट लाग्ने कुरा गर्छु। जस्तो तपाईँहरूको ब्याकग्राउन्ड कोहीको इन्जिनियरिङ, कोहीको चाहिँ बिबिएबाट आउनुभयो होइन, सरको चाहिँ इन्जिनियरिङबाट भन्नुभयो।
बिबिए
मेरो इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो।
ए
अनि अब सुरुवातमा उतापट्टि इन्जिनियरिङ गर्दाखेरि त्यहाँनिर मैले इन्फोसिस लिमिटेड कम्पनीमा काम गरेँ।
हजुर हजुर
अनि त्यो कम्पनीमा काम गर्दा लन्ड्री म्यानेजमेन्ट सिस्टम सम्बन्धी सफ्टवेयरहरू बनाउने यताउतिहरू त्यति बेलै भएको थियो।
ए
अनि त्यहीँनिर मेरो ऊहरू पनि के अरे जति मान्छेहरू थिए
प्रोजेक्टहरू।
हजुर
सबैले यही लन्ड्री युज गर्थे, अनलाइन लन्ड्रीहरू।
ए हजुर
अनि त्यही भएर अब यो सम्बन्धी केही गरौँ न त भन्ने हिसाबले यहाँनिर प्रणव सरसँग भेटघाट गरेर अनि सँगै लागौँ भनेर लागेको।
ए जस्तो तपाईँले त्यति बेला चाहिँ यो लन्ड्री सम्बन्धीकै एप्सहरू बनाउने त्यस्तो कामहरू गर्नुहुन्थ्यो?
इन्फोसिस भन्ने कम्पनीमा काम गर्दाखेरि अब यो मान्छेको एप त होइन, तर लन्ड्रीको व्यवस्थापनवाला चाहिँ एप, लन्ड्री म्यानेजमेन्ट सिस्टम भन्थ्यो, त्यसमा चाहिँ काम गरेको थिएँ मैले।
हजुर, व्यवस्थापन सम्बन्धी। त्यसो गर्दाखेरि आफूले त्यस्तो गर्दा भन्दा पनि जुन त्यसलाई युज गर्नेहरूले मालामाल गरेको देख्दाखेरि होइन, आफू पनि किन नथाल्ने, आफै मालिक पो बन्ने हो कि होइन, आफ्नै कम्पनी पो थाल्ने हो कि।
हो, त्यस्तै त्यस्तै किसिमको उनीहरूले इन्फोसिस जस्तो कम्पनीलाई क्लाइन्टै बनाउँदो रहेछ लन्ड्रीहरूले भनेपछि त यहाँनिर पैसा छ, अनि खाइलाग्दो यो बनाएर अनि गरौँ न त,
यहाँ त छ त, हावामा उडिरहेको रहेछ पैसा होइन।
टिप्नु पऱ्यो अब। अनि त्यही सोचेर अब यतापट्टि आइयो, यसमा लाग्यो, यसमा लागेको टन्नै भयो।
हजुर ठिक हो। अब सरको अलि मसँग धेरै प्रश्नहरू छन्, त्यो बिस्तारै म राख्दै जानेछु। सरको बिबिएतिर।
हजुर, मैले चाहिँ बिबिए पनि मार्केटिङ स्पेसलाइजेसन भन्ने गरेँ। लास्टको दुईवटा सेमेस्टरमा चाहिँ हामीले चुज गर्नुपर्ने थियो फिल्ड।
हजुर
मलाई चाहिँ मार्केटिङ एकदमै मनपर्ने, किनभने मलाई चाहिँ बोल्न, कम्युनिकेट गर्न धेरै नै इन्ट्रेस्ट लाग्ने होइन।
ए
अब पब्लिक स्पिकर नेपालहरूमा पनि म गएँ, त्यसमा म सेकेन्ड भएँ म होइन।
सेकेन्ड हुनुभएको छ है, ढिलै भए नि बधाई छ है सर।
धन्यवाद। अनि स्मार्ट क्लब भन्ने विभिन्न टोस्ट मास्टर्सहरूको पब्लिक स्पिकिङ क्लबहरूमा म जान्थेँ। आफ्नो स्पिकिङ स्किल्सलाई चाहिँ मैले त्यो बेलामा एकदमै युज गरेँ होइन, राम्रो बनाएँ। त्यसपछि चाहिँ बिस्तारै मैले टाटा मोटर्समा as a sales executive job गरेँ होइन, आफ्टर बिबिए।
ए
त्यो बेलामा चाहिँ के गर्नुपर्ने थियो भने गाडी बेच्नुपर्ने थियो।
ए
म डिफ्रेन्ट स्कुल्सहरूमा जान्थेँ, प्रेजेन्टेसन गर्थेँ होइन।
हजुर
अनि गाडी बेच्दाखेरि चाहिँ मैले चाहिँ अलिक इजिली नै मैले टाटाको भेहिकल्सहरूको सेल्स चाहिँ मैले बढाउन सकेँ। अनि त्यो फिल भइसकेपछि मैले किन टाटालाई धनी बनाउने, म आफैलाई धनी बनाउँछु नि भन्ने मेरो मनमा आयो।
ए
किनभने मेरो सेलिङ गर्ने एक्सपिरियन्स त भयो, मेरो क्यापेबिलिटी पनि भयो भन्ने हिसाबले त्यो मार्केटिङ स्किललाई युज गर्नको लागि अब अनुसारसँग मिलेर गरौँ भन्ने हिसाबले।
ए कति भयो यो खोल्नुभएको?
हाम्रो रेजिस्टर्ड भएको त अप्रिल 10, 2018मा हो है।
ए हजुर,
त्योभन्दा 6 महिना अगाडिदेखि नै हामी यसको लागि रिसर्चको लागि दौडिरहेको थियौँ।
2.5 वर्ष जति भइसक्यो।
हजुर भयो,
त्यस बेलादेखि दुईजना सँगसँगै हुनुहुन्छ?
हामी सँगसँगै चाहिँ धेरै पहिल्यैदेखि हो, 11-12देखि एसएलसी सकेपछि हाम्रो भेटघाट भयो।
ए सँगसँगै। ए प्लस टूमा कुन कलेज पढ्नु सर?
अब 2010 पेन्टागन कलेज पढेको तिनकुनेमा, अनि 2010मा हाम्रो भेट भयो।
ए ए हजुर
अहिले 2020 चल्दैछ भनेपछि एक डिकेडै भएछ हाम्रो फ्रेन्डसिपको त।
चल्दैछ, डिकेडै भयो।
हजुर
अनि फेसबुकहरूतिर भन्छ के अरे 8 वर्षभन्दा बढी फ्रेन्ड भयो भने फ्रेन्ड होइन फ्यामिली हो भन्छन्।
ए
अब हामी त्यस्तै किसिमको भइसक्यो।
ए एकदम
अनि हाम्रो बात विचारहरू पनि मिल्ने त्यति बेलैदेखि।
हजुर
अनि त्यो सबै भइसकेपछि चाहिँ सधैँ हामीहरू सँगै सबै कुरा गर्ने, फ्यामिलीको कुरादेखि लिएर हाम्रो पर्सनल, प्रोफेसनल, एजुकेसनल सबै कुराहरू सँगै गर्ने।
हजुर
अनि सँगै
ठिक हो। भनेपछि दुईजनाको लभ परेको धेरै भयो।
धेरै भयो, धेरै भयो, लभ परेको धेरै हो। अहिलेसम्म पनि लभ निरन्तरता जारी छ, लभको प्रोडक्ट
हो प्रोडक्ट परिणाम होइन।
यत्रो छ,
हाम्रो मात्रै लभ नभएर यो हाम्रो विचारहरूको पनि लभ, हाम्रो फ्युचर एम्बिसनहरूको
ठिक हो, लभ हो,
फ्युचर
पनि लभ हो।
लभ
एम्बिसनको सबै
यो सबै सम्पूर्ण कुराको यो लभको मिश्रणले गर्दाखेरि चाहिँ बनेको चिज
यो हो।
बनेको चिज।
सफालुगा।
त्यही त। अब अलि पृष्ठभूमिमा गए, तपाईँको घर यतै कतै कि कता हो?
मेरो घर हामी यहाँ बस्ने चाहिँ डल्लुमा हो, अनि घर चाहिँ जनकपुर हो।
ए हजुर, जनकपुर। हजुर
मेरो बुवा चाहिँ ऊ जनस्वास्थ्य अधिकृत हुनुहुन्छ महानगरपालिकामा, अनि उहाँको पनि सपना चाहिँ म सरकारी जागिरे नै बनाउँ भन्ने थियो।
ए हजुर ए
अहिलेसम्म पनि भन्न चाहिँ भन्नुहुन्छ, तर आजकल अलिक कम भइसक्यो यस्तो।
उमेर छ है बाबु, अझै ट्राई गर्ने कि होइन?
अब अलि उहाँलाई मनाउनु चाहिँ अलि सबसे बढी गाह्रो हो यताप्रति, यो मतलब व्यवसायप्रति अनि यो उद्यमी बन्ने यसो उसो कुराहरूले उहाँलाई बुझाउन गाह्रो हो, किनकि बुझ्नै खोज्नुहुन्न कि, बुझाउन गाह्रो भन्ने त हुँदैन।
ए हजुर, ए हो, वर्षौँदेखिको त्यो जागिरे।
अनि आमा हुनुहुन्छ, उहाँ चाहिँ पहिला अब ऊ पढाउनुहुन्थ्यो क्लास 8सम्म म्याथ पढाउनुहुन्थ्यो।
हजुर
त्यसपछि भाइ चाहिँ एमबिबिएस गर्दैछ बङ्गलादेशमा राङपुर मेडिकलमा, अनि आफू इन्जिनियरिङ गरेर अब यही यहाँनिर।
हजुर, ठिक हो। सरको ब्याकग्राउन्ड थोरै जान्छु, तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ यहीँ सामुखुसीमा बस्छु म। मेरो पुर्ख्यौली घर चाहिँ तनहुँ जामुने हो। यहाँ अब परिवार सबैसँग बस्छु, त्यही नै छ अहिले।
हजुर, हो। पेन्टागन जस्तो कलेज, महँगो कलेज होइन, धेरैले सम्झिन्छन् नि, ओहो यस्तोमा पढ्न पाए त भन्नेहरूको सपना हुन्छ क्या होइन। पढ्नुभयो, इन्जिनियरिङ पढ्नुभयो, बिबिए पढ्नुभयो, आखिरमा फेरि सामान्य सोच्ने भने यो राम्रो छ भनौँ न, तपाईँहरूको यात्रा लामो छ, लामो बाटोको यात्रीहरू हो तपाईँहरू होइन। सामान्य हिसाबमा कहिलेकाहीँ ठेस लाग्ला अथवा सुरुवात होला, बुझ्ले नबुझ्लान्, तर इन्जिनियरिङ पढेर बिबिए पढेर लुगा पो धुन थालेछन् भन्ने खालको पनि त होला नि कन्सेप्ट होइन?
हजुर हो। यसको लागि चाहिँ सबैभन्दा पहिला उसले भने जस्तै बुवालाई मनाउन सबभन्दा गाह्रो हो होइन। तर बुवा नभएको भए चाहिँ यहाँसम्म आइपुगिन्थेन जस्तो मलाई लाग्छ। तपाईँले भन्नुभयो पेन्टागन जस्तो महँगो कलेजमा पढ्नुभयो, त्यो महँगो कलेजमा पढ्ने हाम्रो परिवारको सामर्थ्य होइन।
हजुर
मेरो बुवा सामान्य शिक्षक हुनुहुन्छ, उहाँलाई अहिले डक्टर वासुदेव काफ्ले भनेर चिन्छ। उहाँले पिएचडी गर्नुभयो नेपालीमा, उहाँले नेपाली पढाउनुहुन्थ्यो पेन्टागनमा।
हजुर
र त्यही पढाएको कारणले एज अ टिचर्स चाइल्ड मैले चाहिँ एउटा सेवाको छुट पाएको थिएँ।
हजुर, ए
त्यही छुट अन्तर्गत मैले पेन्टागन पढ्न पाएको हो र त्यो एजुकेसनले गर्दाखेरि मैले आफूलाई यहाँसम्म ल्याउन सकेँ होइन। त्यसको लागि बुवाको त ठुलो भूमिका छँदैछ।
हो,
तर फेरि पनि तपाईँले भने जस्तै व्यवसाय गर्ला पछि गएर होइन, अब त्यो पनि फेरि लुगा धुने कम्पनी होइन भन्ने कुराहरूमा चाहिँ बुवा पनि सुरुमा सहमत त हुनुहुन्थेन।
ए ए हजुर,
उहाँले चाहिँ यत्रो पढाएँ मैले, यति दुःख गरेँ मैले होइन, अब तँ चाहिँ सरकारी जागिर खान छोडेर अथवा ठुल्ठुलो कम्पनीमा जागिर खान छोडेर ब्याङ्कमा, राष्ट्र वाणिज्य ब्याङ्कमा खुलेपछि मलाई चाहिँ अब होइन अप्लाई गर भनेर मलाई चाहिँ भुटभुटी लाउनुहुन्थ्यो।
एकदम हजुर,
तर पनि मैले चाहिँ अब आफ्नो कुरामा अडिग रहेर होइन बुवा म जसरी पनि गर्छु भनेर बुवालाई कन्भिन्स गरेँ। बुवा कन्भिन्स भइसकेपछि अब मम्मीलाई पनि कन्भिन्स गरेँ। त्यस्तो गाह्रो त भएन, अलिकति सङ्घर्ष गर्नु पऱ्यो होइन। अब सुरु सुन्नु पर्थ्यो दिनदिनै, त के गरिस् आज, कति कमाइस् तैँले, के चाहिँ गर्यो, 2 वर्षमा त केही पनि भएन होइन।
हो,
अनि अब कहिले यो इन्भेस्टर, कहिले त्यो इन्भेस्टर, कहिले कता कतै कता होइन, यो रिसर्च गर्दा गर्दै गाह्रो त भयो नै।
हजुर,
तर पृष्ठभूमि वाइज मेरो बुवा नभएको भए चाहिँ यो सोच्ने पनि थिइनँ, गर्ने पनि थिइनँ। र उहाँले मलाई चाहिँ उहाँको त सिक्योरिटीको लागि हो नि त, छोराले राम्रो गरोस्, कमाओस्, अलिकति सिक्योर जब होस् भन्ने उहाँको इच्छा हो, छोराले प्रगति नै नगरोस् भन्ने त होइन। र त्यो कारणले गर्दाखेरि, त्यो डरले गर्दाखेरि पनि म चाहिँ सतर्क भएर काम गर्छु क्या। त्यो हिसाबले मेरो पृष्ठभूमिले मलाई अत्यन्तै हेल्प गरेको छ।
हेल्प गरेको छ है।
हजुर।
अब सरहरूले भन्नुभयो बुवा मम्मीहरूलाई सुरुमा कन्भिन्स गर्न गाह्रो भयो होइन, गर्लफ्रेन्डलाई चाहिँ कतिको गाह्रो भयो कन्भिन्स गराउन?
अब
कस्तो कस्तो कन्भिन्स के
के कुरामा कन्भिन्स गर्नु
म यस्तो काम गर्दैछु भनेपछि त होइन।
कुरामा
हजुर? अब यस्तो, म त म्यारिड नै हो है, तर मैले मेरो गर्लफ्रेन्डलाई नै बिहे गरेँ,
बिहे गर्यो,
ए
भर्खरै बिहे गरेँ, मेरो 1 वर्ष पनि भएको छैन।
कन्भिन्स गराइसक्यो भन्ने कुरो हो यो।
भनेपछि कन्भिन्स गराइसकेँ भन्ने कुराको प्रुफ हो त्यो होइन।
हजुर,
यस्तो हाम्रो जेनेरेसनको भएन होइन, र हाम्रो जेनेरेसनको भइसकेपछि चाहिँ अन्टरप्रेन्योरसिप होइन, नवउद्यमी र नेपालमा बिस्तारै सबै अक्युपेसनलाई रेस्पेक्ट गर्नुपर्छ होइन।
हजुर,
विदेश गएर जस्तो पनि काम गर्छ नि मान्छेले, त्यो गर्न लाज लाग्दैन उहाँलाई, यहाँ गर्न लाज लाग्छ, त्यो भएन नि।
हो,
र यो कुराहरू बिस्तारै चेन्ज भइरहेको छ। हामीले चाहिँ जस्तो अब धोबी भनेर चिनिन्छ, हाम्रो खास व्यवसाय धोबी, तर हामीले धोबी भन्ने कुरालाई चाहिँ रिडिफाइन गरेर यो खास लाइफस्टाइल हो है।
हजुर, हजुर,
तपाईँलाई नेपालमा अहिले लुगा धुन कति गाह्रो छ होइन, तपाईँको भाँडा माझे जस्तो पनि होइन कि भाँडा माझ्नु पऱ्यो 1 घन्टामा सकिन्छ, लुगा धुन तपाईँले धुनु पऱ्यो, सुकाउनु पऱ्यो होइन, आइरन गर्नु पऱ्यो, पट्याउनु पऱ्यो, कबोर्डमा हाल्नु पऱ्यो, यसमा धेरै झमेलाहरू 2 दिन लाग्छ एउटा लुगा धोएर रेडी बनाएर राख्नलाई।
हो,
र यो कुरालाई चाहिँ तपाईँको as with a tap in our app अथवा हाम्रो वेबसाइटमा तपाईँले ट्याप गरेर होइन, अथवा फोन कल गरेर नै तपाईँको लुगा सफा भएर आइरन भएर घरमा आइपुग्छ भने यो त जादु जस्तो भएन र, यो त हामी त मजिसियन पो हुनुपर्ने, धोबी भने मजिसियन हो भनेर रिडिफाइन गर्न सकियो हामीले होइन।
हो, हो,
सो यस्तो कुराहरू बुझाउनलाई चाहिँ नयाँ जेनेरेसनलाई सजिलै भयो, मेरो गर्लफ्रेन्डलाई पनि सजिलो भयो, अब मेरो वाइफलाई झनै भयो।
ए यहाँ त्यही प्रश्न सरलाई।
मेरो गर्लफ्रेन्डै हो, बिहे चाहिँ भएको छैन। अझ त्यो पनि कन्भिन्स गराउँदैछु।
हजुर,
बरु यो चाहिँ कन्भिन्स गराइसक्यो, तर बिहे गराउन चाहिँ उसको फ्यामिलीलाई कन्भिन्स गराउनु बाँकी छ।
कन्भिन्स गराउन
त्यस्तै।
बाँकी छ त्यसो होइन। एकदमै सर, अब अहिले जस्तो धर्मस्थलीमा हुनुहुन्छ हजुरहरू, 2.5 वर्षदेखि यतै कि कता हुनुहुन्थ्यो?
होइन, हाम्रो त पुरै मोड्युलै चेन्ज भएको छ बिचमा।
ए
हामीले काम गर्नलाई त होइन, सुरुदेखि हामीले जे सोचेका थियौँ त्यसको त मतलब कायापलट भइसक्यो क्या।
हजुर,
कसरी भने अब सुरुमा हाम्रो आफ्नो आफ्नो मेसिन राख्ने भन्ने दिमागै थिएन। त्यो बेलामा के चल्दै थियो भने तपाईँको यो फुडमान्डु जस्तो कम्पनीहरूबाट इन्सपायर भइरहेको थियो अलिअलि। उहाँहरू के गर्नुहुन्थ्यो भने रेस्टुरेन्टले खानेकुरा पकाउँछ, उहाँहरूको काम त खालि लिएर गयो भने अनि घरमा पुऱ्याइदिने मात्रै थियो।
हो, पुऱ्याइदिने।
अनि तर पनि त्योले गर्दाखेरि मान्छेको लाइफै चेन्ज भइरहेको थियो है।
हजुर,
त्यही कारणले गर्दा हामीले पनि के सोच्यौँ भने अब चाहिँ मान्छे लुगा धुन गाह्रो भइरहेछ, कुनै लन्ड्रीको सर्भिस खोजौँ अनि हामी चाहिँ घरमा पुर्याउने र ल्याउने काम मात्रै गरौँ भन्ने खालको हाम्रो मोड्युल थियो। त्यसलाई आउटसोर्सिङ मोड्युल भनिन्थ्यो।
ए
पछि चाहिँ हामीले सोच्दै जाँदाखेरि होइन, अलि ड्रिम बिग ड्रिम बिग भन्ने खालको कुराले हामीलाई फर्स्ट गर्दा गर्दा हामीले आफ्नै गर्नु पऱ्यो, आफ्नै चाहिँ एउटा प्लान्ट खोल्नु पऱ्यो, एउटा चाहिँ state of the art facility लिएर आएर नेपाललाई देखाइदिनु पऱ्यो भन्नेले गर्दाखेरि धर्मस्थली आइपुग्न त हामीलाई धेरै नै बेर लाग्यो।
ए हो, त्यही त।
हजुर
अब जस्तो दुइटैको कुरा गर्ने हो भने दुइटै ह्यान्डसम हुनुहुन्छ टट्ट होइन, दारी ग्याङको जस्तो हुनुहुन्छ होइन, त्यो विषयमा फेरि कुरा गरौँला होइन। अब यो उमेरमा त टक्क होइन यसो कोही हिरोइनसँग मिलेर टक्क फिल्म खेलौँ होइन, अथवा एउटा म्युजिक भिडियो खेलौँ, नाचौँ भने जस्तो रहर पनि त हुन्छ होला, धेरै प्राय युवाहरूलाई देखिन्छ नि होइन, त्यस्तो रहर चाहिँ पलायो पलाएन तपाईँहरूलाई?
अब त्यस्तो हिरोइनहरूलाई भेटेर नाचौँ भन्ने चाहिँ पलाएन होइन, गर्लफ्रेन्डसँगै नाचियो, उसँगै फिल्म हेरियो होइन, अब त्यसमै सीमित भएर बसियो।
हजुर, भनेको ठिक होस्, यही क्वेसन सर।
मेरो चाहिँ कस्तो, मलाई चाहिँ के लाग्छ भने होइन, मेरो जीवन नै एउटा फिल्म हो।
हजुर,
मेरो हिरोइन अङ्किता हो, मेरो वाइफ, र यही हिरो हिरोइनको सिन चाहिँ म बाँचिरहेको छु। मेरो लागि फिल्म नै यही हो, यही फिल्मको ह्याप्पी एन्डिङको लागि चाहिँ म कुरिरहेको छु भने जस्तो मलाई लाग्छ।
ठिक हो। यो मैले क्वेसन गर्नुको कारण मान्छेहरूले हजुरले अघि भन्नुभयो विदेशमा गएर दुःख गर्न चाहिँ तयार हुने, नेपालमा चाहिँ नगर्ने होइन। नेपालमा पनि काम गर्ने हाम्रो जुन माटो भूगोल परिस्थिति र जुन किसिमको आवश्यकता छ त्यो अनुसारको काम भन्दा पनि छुट्टै होइन, अर्कै खालको चाहिँ दुनियाँमा रमाउने खालको प्रवृत्तिहरू हुन्छ नि जति भए, त्यो हिसाबमा मैले यो सोधेँ। अब यता जाउँ, अहिले चाहिँ के छ, यो कतिको लगानीबाट सुरुवात गर्नुभएको थियो, कहाँ पुगिरहेको छ?
हाम्रो सुरुमा जम्मा 5 लाख रुपियाँमा लगानी गरियो आफ्नै खल्तीबाट। अनि हाम्रो गणेश कटेल भन्ने एकजना एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ यो कुरालाई चाहिँ साक्षात बनाउनको लागि, उहाँले अलिअलि मद्दत गर्नुभयो। उहाँ चाहिँ मेरो बुवाको सानैदेखिको एक किसिमको, मेरो बुवा चाहिँ उहाँको अभिभावक जस्तो हुनुहुन्थ्यो।
ए
उहाँले मेरो बुवालाई एकदमै सम्मान गर्नुहुन्छ र उहाँलाई मैले मेरो आइडिया भन्दाखेरि उहाँले सुरुमा त अब सानैबाट सुरु गर्न भनेर 5 लाख मात्रै दिनुभएको थियो।
ए हजुर,
त्यो गर्दा हामीले यसै अफिस सेटअप गरेर अनि आउटसोर्सिङ मोडलमै हामीले काम गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले अब ल्यापटप, कम्प्युटर, एपहरू बनायौँ, वेबसाइट बनायौँ होइन। अनि त्यसपछि मान्छेहरूलाई कन्ट्याक्ट गरेर त्यो अलिक विभिन्न एडभर्टिजमेन्टको कामहरू गऱ्यौँ। त्यसरी चाहिँ हामीले 6 देखि 8 महिना जति काम गऱ्यौँ आउटसोर्सिङमै।
ए हजुर।
हजुर
त्यसपछि सामानहरू अत्याधुनिक भनौँ न मेसिनहरू चाहिँ पछि थप्नुभयो,
हजुर अहिले हजुर त्यो मसिन थपेको त हाम्रो भर्खरै 4 महिना भयो, 4 महिना जति भयो।
त्यति नै हो,
भ्याइ नभ्याइ छ यहाँ?
भ्याइ नभ्याइ छ।
स्टाफ कतिजना राख्नु?
स्टाफ हाम्रो लगभग 10 जना।
मासिक जस्तो कति जतिको कारोबार हुन्छ तपाईँहरूको?
यो कारोबार चाहिँ मैले ठ्याक्कै यसको राखेँ, मैले भने म सेल्स एन्ड मार्केटिङमा मैले हेर्छु, हाम्रो अन्जु सरले चाहिँ फाइनेन्स र टेक्नोलोजी हेर्ने भएको हुनाले यसको चाहिँ ठ्याक्कै डिटेल चाहिँ उहाँले भनिदिनुहुन्छ।
त्यही प्रश्न सरसँग।
हाम्रो कारोबारमा चाहिँ अहिले लगभग 2 लाख महिनाको भइरहेछ होटेलहरूबाट मात्र।
ए हजुर,
अनि कस्टमरको चाहिँ चेक गर्नुपर्ने हुन्छ।
ए छुट्टै हो। ए होटलहरूमा त्यस्तो 2 लाख।
होटेलहरूमा त्यस्तो भइरहेछ अहिले।
होटल भनेको कहाँ कहाँसम्मको, कुन कुन स्टारसम्मको होटलहरू?
होटेल अब जस्तो आयो त्यस्तो स्टारै हो।
जे आउँछ मजाले पचाउँछ होइन?
हामीले टार्गेट चाहिँ मजाले पस्छ, हामीले टार्गेट चाहिँ प्रिमियमलाई गरिरहेछौँ।
ए हजुर,
तर अब हामीले सिन्स हामीले अलि कम प्राइसमा प्रिमियम क्वालिटी दिने भएको हुनाले अब नर्मल निम्न होटेलहरूमा पनि गएर तपाईँहरूको क्वालिटी यसरी बढाउनुहोस्, यो फाइदा हुन्छ भनेर एजुकेट गर्दै अनि हामीले उनीहरूको पनि प्रोजेक्ट लिने भनेर टार्गेट गरेर।
हजुर, ए हजुर,